नौलाख तारा उदाए तर एउटा तारा अस्तायो। हो, अम्बर गुरुङ अस्ताए। दार्जिलिङबाट उदाएका अम्बर गुरुङ समग्र नेपाली संगीत जगतमा तारा मात्र होइनन्, सूर्य नै भएर छाएका थिए। 25 जेठ 2073 को त्यो रात अम्बर धरतीबाट अस्ताएका छन्। दार्जिलिङको प्रारम्भिक दिनमा स्थानीय आर्ट एकाडेमीमा अम्बर सङ्गीत पढाउँथे। त्यो एकाडेमीका दर्जनौं प्रतिभा नेपाली सङ्गीतमा स्थापित भए। दार्जिलिङको सरकारी लोक मनोरञ्जन शाखामा उनी जागिरे भए। त्यहाँ रहँदा उनले दार्जिलिङको गाउँ गाउँमा पुगेर कार्यक्रम चलाए। त्यसबाट नेपाली सङ्गीतप्रति जनआकर्षण बढ्यो, जागरण बढ्यो। 2025 सालमा राजा महेन्द्रले अम्बरसहित दार्जिलिङका कलाकारलाई काठमाडौँ बोलाए। त्यो भ्रमणको नाम थियो नौलाख तारा उदाए टुर। नेपाली मन र माटो बोलेको यो गीतलाई त्यति नै बेला भारत सरकारले अघोषित प्रतिबन्ध लगायो। भारतीय रेडियो र कार्यक्रमहरूमा गीत बज्न छोड्यो, तर रेडियो नेपालमा घन्कन थाल्यो। नौलाख तारा उदाए गीतको ओजपूर्ण आवाज, गम्भीर सङ्गीत र अर्थपूर्ण शब्दले नेपाल भारत हल्लायो। भारतीय सरकारको कोपभाजनको शिकार बने अम्बर। सरकारी जागिर छाड्न बाध्य भए। त्यसपछि उनी नेपाल आए। राजा महेन्द्रले प्रज्ञा प्रतिष्ठानमा जागिर दिए। अम्बर नेपाल पसेपछि नेपाली सङ्गीतमा नयाँ युग थालनी भयो। उनकै कारण नेपालमा नाट्य जागरण आयो। मुना मदन र मालती मङ्गली लगायतका दर्जनौं नाटकले उनकै सङ्गीतका कारण कृतिमानी प्रदर्शन गर्यो। चार सन्तानका पिता अम्बर असाध्यै स्वाभिमानी स्वभावका तर मिलनसार थिए। 2063 सालमा उनले राष्ट्रिय गानमा धुन दिए। संसदमा त्यो गीत सार्वजनिक भएपछि मञ्चबाट तल ओर्लिएला मिडियालाई उनले भने, राष्ट्रिय गान विशेष गरी बालबालिकाका लागि हो। बालबालिकाले यो गीत टपक्क टिपुन् भन्ने उद्देश्यले राखेको छु। आखिर अम्बर सफल भए। गणतन्त्र आएपछि उनी सङ्गीत नाट्य प्रतिष्ठानको कुलपति भए, तर देशको राजनीतिक स्वास्थ्य र आफ्नै स्वास्थ्यका कारण राम्ररी काम गर्न सकेनन्।